अलिक तल, निकै तल आइसकेको छु वक गर्नको लागि भनेर। अहिले चाहिँ म 9:30 भइसकेको छ नि त। अनि यहाँ अगाडि चाहिँ एउटा चर्च छ अनि सानो स्कुल पनि छ। अब चाहिँ कमानबारी भेट्न लाग्यो। अनि यता हेर्नुहोस् त, केराको बोटहरू सब बिजोक बिजोक। यो सबै रुखहरू चाहिँ हिजोको हुन्डरीले हो। आज चाहिँ 18 तारिक हो मार्च। अनि हेर्नु, 16 तारिक चाहिँ यस्तो डरलाग्दो बेलुका चाहिँ हावा हुन्डरी आएर यतातिर बिजोक भएको थियो। अनि दाउराहरूलाई हेर्नुहोस् कमानबारीभित्र हिजो झन् कति धेरै मान्छेहरूले काट्दै थियो। यो यहाँभरि बिचबिचको रुखहरू सबै ढलेर हेर्नुहोस्, बाटोभरि केराहरूको घरि बिजोक छ। अनि मान्छेहरूको घरहरूको छानाहरू उडाएर है। केरा हेर्नुहोस् ल, यस्तो राम्रो फलिरहेको। अनि यो केरा त हेर्नु त ल, नाश सबै यो अस्ति हुन्डरीले। बिजुलीको पोस्टको हालत त यस्तो छ। म चाहिँ यहाँ चौतारीमा बसेर तपाईँहरूसँग एकछिन कुराकानी गर्ने भनेर चाहिँ बसेको। ऊ तलसम्म जानु छ। खासमा मैले एउटा कुर्ती ल्याएर चाहिँ माथि टेलरमा चाहिँ इन्टरलक गर्नका लागि दिइरहेको छु। एकपट्टि मात्रै इन्टरलक भएको लुगा रहेछ क्या। अनि त्यो लुगा दिइसकेर चाहिँ आएको। चुन्तुरी मसँग बाटोमा आउँदै थियो। अहिले हाम्रो घरमा एउटा सानो पप्पी छ क्या, आउँदै थियो बिचरा। अलिक तलसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँ अरू ठुल्ठुलो कुकुरहरूले लखेट्यो क्या। अनि त्यसपछि गयो। मैले चाहिँ चुन्तुरीलाई बोलाएको पनि होइन। घरबाट हिँडेपछि चाहिँ, घरबाट एकजना मान्छे हिँडेपछि चाहिँ ऊ पछि पछि आउने बानी छ नि त। अनि मैले एउटा फोटो चाहिँ खिचेँ, चुप्प लागेर आउँदा नि मलाई थाहा थियो बाटोमा ठुलो ठुलो कुकुरहरू हुन्छ, अनि ठुल्ठुलो कुकुरहरूले चाहिँ उसलाई टोक्छ भनेर। ठुल्ठुलो कुकुरहरूले लखेट्यो, त्यहाँबाट आएन। अनि अहिले सुँघ्दै आउँछ कि बिचरा, ऊ त सानो बच्चा छ नि त। अनि के कुरा गर्ने भन्दै थिएँ भन्दाखेरि चाहिँ आज चाहिँ 18 तारिक हो। अनि 16 तारिक चाहिँ, 16 तारिक मार्चमा चाहिँ बेलुकी 4-5 बजीदेखि चाहिँ यस्तो डरलाग्दो हुन्डरी आयो कि, यस्तो डरलाग्दो हावा हुरी आएको आएको नि लगभग 2 घन्टा जति। अनि हामी चाहिँ ढोका थुनेर बस्यौँ। हाम्रो घर त लितिक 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 हल्लायो क्या, अनि भुइँचालो आएको जस्तो नि लाग्ने। अनि त्यसपछि त ए गाडाङ र गुडुङ यस्तो जस्ताको, यस्तो प्रायः जस्तो अब यतातिर घरहरूको छाना यस्तो जस्ताको हुन्छ, सिमेन्टेड घरहरू भए पनि अब कतिजनाको चाहिँ पुरानै घरहरू पनि छ नि। यस्तो सबै जस्ताहरू उडाएर मान्छेको घरको अनि खिड्की झ्यालहरू खुल्ला त्यो सिसासँगै उडाइदिएर हो। हाम्रो घरको पनि एउटा झ्यालको पल्ला चाहिँ खुल्ला थिएछ, त्यो झ्याल नै उडाइदियो। यो कमानबारीतिर रुखहरू ढलेर बाटोघाटो ब्लक भएर। अनि यो मेन रोड चाहिँ छ नि, यो रोड चाहिँ जोरथाङ र दार्जिलिङलाई जोड्ने रोड हो नि त, दार्जिलिङ टाउनलाई। अनि जोरथाङबाट चाहिँ, सिक्किमबाट चाहिँ प्रायः दार्जिलिङ आउँदाखेरि यो बाटोहरू पनि युज गर्छ। अनि टुरिस्टहरू चाहिँ अब सिक्किम घुमेर दार्जिलिङ आउने क्रममा चाहिँ यहाँ माथि बाटोमा अहिले भर्खर मैले हजुरहरूलाई देखाएँ नि, त्यहाँनिर चाहिँ गाडी चाहिँ यसरी गाडी गइरहेको छ, माथिबाट क्याच्चा कुच्चा गऱ्यो नि त। अनि एकजना टुरिस्ट एकदम बेहोस हुनुहुन्थ्यो, एकदम गाह्रो भयो भन्दै थियो। अन्त बाटोहरू छेकेर यस्तो भइरहेको छ क्या। अन्त हिजै आउनुपर्ने, हिजो आएको भए झन् यहाँनिर मान्छेहरू सङ्गेट्नु यता त्यता सबै आफ्नो गाउँको घरको मान्छेहरू आफ्नो आफ्नो घरको समेट्दै थियो क्या। तर हिजो मेरो फोनमा ब्याट्री थिएन। अनि आज चाहिँ मैले हाम्रो घर छेउको मन्दिरमा गएर चार्ज गरेर चाहिँ अनि एकछिन यतातिर के कस्तो छ भनेर आएको हेर्नका लागि। आज त खासै मान्छेहरू त छैन, तर रुखहरू निकै समेटिसकेको छ, बाटोहरू खुल्ला भइसकेको छ। अब इलेक्ट्रिसिटीको तारहरू चाहिँ माथि दार्जिलिङ त्यो सिंहमारीदेखि ओह्रालो त तारहरू छैन भन्छ क्या। अन्त पोलहरू पनि यतातिर जताततै लथालिङ्ग छ। अन्त त्यही भएर चाहिँ अब एक हप्ता जति चाहिँ यहाँ इन्टरनेट, अब इलेक्ट्रिसिटी नहुन सक्छ। इलेक्ट्रिसिटी नभएपछि इन्टरनेट पनि हुँदैन, अनि केही छैन। अनि पहिलाको जस्तो जमाना जस्तो याद आइरहेको छ क्या मलाई। त्यति बेला फोनहरू नि थिएन, बत्तीहरू नि थिएन नि, तर हामी आनन्दले बसिरहेको थियौँ नि। अनि लाइफ चाहिँ जस रिल्याक्स भएको छ, त्यस्तो केही रस छैन। अनि यस्तो टाइमलाई पनि स्पेन्ड गर्नु चाहिँ म यस्तो टाइममा पनि अब रमाउन सकिँदो रहेछ भन्ने चाहिँ लाग्छ। अब म एकछिन यतातिर बस्छु अनि है तलसम्म जान्छु। मलाई अलिकति वक पनि हुन्छ। बिहान त ब्रेकफास्ट गरेर निस्केको, अनि एकछिन ऊ तलको रोडसम्म जान्छु। अहिले चाहिँ चिया बगानहरू त्यस्तो हरियो भएको छैन, बिस्तारै बिस्तारै फुलमा मुना पलाउने बेला भइरहेको छ नि त, मुना पलाइहालेको चाहिँ छैन, नत्र त कस्तो रमाइलो देख्छ।
चाहिँ भइरहेको छ। ल भुइँतिर पो छ त, ढुङ्गाले थिचिराखिदिएको छ। अन्त अब योहरू सँगालिकन मात्रै लाइन आउने भयो। पोलको तारहरू हेर्नुहोस्, यस्तो छ हालत। त्यो चाहिँ म अब यहाँ माथि ग्राउन्ड छ नि, यो मिनी स्काई वक जाने बाटोको ग्राउन्डमा, त्यसलाई चाहिँ बाख्रकोटको ग्राउन्ड भन्छ नि त, त्यहाँ बसेर त्यहाँनिर चाहिँ वक गर्थेँ। आज चाहिँ म अलिक तल बाटोमा हिँड्दैछु। ल हेर्नुहोस् त, यो रुख चाहिँ कहाँबाट चाहिँ आएको त? यसको त माथिबाट आएको कि क्या हो यो? यस्तो छ बिजोग बाटोमा, यसको त जरै छैन त्यहाँनिर। हेर्नुहोस् न, जरै छैन यसको त, जरा छैन। यो कहाँबाट आएको? यो माथिबाट भाँचेर आएको। यो रोड छ यता माथिबाट कहाँबाट भाँचेर आएको होला? ए यहाँको रहेछ, यो भाँचेको रहेछ, यो चाहिँ भाँचेर यता आएको रहेछ चिलाउने आधी बाटोमा। अब ऊ पर चाहिँ एउटा जरा नै उखालिरहेको छ। अब जो रुख कस्तो बलियो हुन्छ त्यही उखाल्ने भनेपछि कस्तो चाहिँ आयो होला हेर्नु ल। ए ल, अस्ति नै यहाँनिर एउटा बुहारी झारको बोट पनि थियो, अहिले त छैन रहेछ। लेमन ग्रासहरू चाहिँ यता प्रशस्तै हुन्छ। लेमन ग्रास, लेमन ग्रासको चिया खानुभएको छ। लेमन ग्रास यहाँ रुख कस्तो राम्रो फुलेको फुल, जरा जरा उखालेको छ है। एकदम तुवालो लागिरहेको छ। तुवालो नलागेको भए त्यहाँ कतिवटा डाँडाहरू देख्थ्यो। अब म यहाँसम्म मात्रै बस्छु, यहाँबाट चाहिँ तल जाँदिनँ, अब फर्केर घरतिर लाग्छु। घाम पनि निकै चर्किसकेको छ। अनि आज बिहान चाहिँ मैले ग्रिन टी खाएँ, अनि हिजो अस्तिदेखि चाहिँ मैले फेरि ग्रिन टी खान थालिसकेको छु। अनि अलिकति हेल्थलाई पनि मध्यनजर राखेर सुरुमा त अब पहिला पहिला चाहिँ मैले दुध चिनी चिया खान्थेँ नि त। अनि आजभोलि चाहिँ यस्तो मनपर्छ मलाई दुध र चिनीको चिया, त्यही पनि अब ग्रिन टी खान थालेको छ नि, ग्रिन टीहरू खाएर अब हिँडेको। यता हाम्रोतिरको मान्छेहरूले, यतातिरको मान्छेहरूले आगो नै बाल्नुहुन्न क्या, सबैले ग्यास चलाउनुहुन्छ, इन्डक्सन चुल्हा चलाउनुहुन्छ नि त। त्यही भएर चाहिँ दाउराहरू लडी पछार्छ। कसै कसैको घरमा चाहिँ यो अङ्गेठी चुल्हाहरू बनाएर राख्नुहुन्छ होइन, अनि त्यही भएर दाउराहरू लानुहुन्छ। हाम्रो घरमा त त्यो अङ्गेठी चुल्हा नै छैन, एउटा थियो त्यो नि भत्क्यो। ल अब म चाहिँ आधा बाटोबाट फर्केँ। मेरो यहाँसम्म हिँडेपछि कोटा पुग्यो आजलाई। मास्क चाहिँ लगाइहाल्नुपर्छ, मास्क धुलो यस्तो डरलाग्दो उडाउँछ, नत्र फेरि रुगा लाग्न थालिहाल्छ। गर्मी भयो, स्याँस्याँ भइसकेँ। अब म चाहिँ बाटो यो पछाडिको बाटो छोडेर अब कमानबारीभित्र छिरेँ ल। र कमानबारीभित्रबाट म ऊपर निस्किन्छु। बिस्तारै बिस्तारै हिँड्नुपर्छ। पहिला पहिला त मलाई कस्तो डर लाग्थ्यो कि यस्तो बाटोतिर हिँड्न। आज त म एक्लै छु अझै। रोडमा मान्छेहरू त हुनुहुन्छ, बाटोमा मान्छेहरू त हिँड्दै हुनुहुन्छ। ल म कहाँ चिया बगानभित्र आइपुगेँ। यस मैले बाटो भेटेँ जस्तो छ है। अब बर्खा लागिसकेपछि त यहाँनिर पुरा झारहरू के केहरू उम्रिन्छ नि त, अब हिँड्न सकिँदैन यो बाटो, अहिले हिँडिराख्नुपर्छ। तर मलाई सानो बच्चा बेलादेखि नै क्या चिया बगान चाहिँ ओभर मनपर्ने क्या। नि बाटो भेटेँ, अब अघि म बसेर कुरा गरेको चौतारी त्यहाँ छ हो, यो बाटो जान्छु। तर गाउँघरमा त कस्तो फ्रेस हावाहरू खानु पाउँछ, कति रमाइलो हुन्छ नि, हरियो हरियो कुराहरू देख्न पाउँछ, रुखपातहरू। त्यहाँमाथि गाडी जाँदैछ। एक दिन चाहिँ मलाई ऊ तलको त्यो गाउँ जानु मन लाग्यो, हेर्नुहोस् त ऊ तल ए एउटा दुइटा घर देख्दैछ नि, औ त्यहाँ जानु मन लागेको छ, जान्छु म एक दिन। अब 10:30 हुन आँटिसकिसकेछ, बिहानको 10:30, म 9:30तिर निस्केको, 1 घन्टा बिताइसकेँ मैले वक गरेर। चियाको बोटमा मुना पलाए छै सानो। ए यसको चिया मिठो हुन्छ। यो चियापत्ती हाम्रो यो बर्नसबेकको चिया बगान कत्रो ठुलो छ कि, अनि त्यहाँ गाउँको बिचमा चाहिँ नि फ्याक्ट्री पनि छ, त्यताको मैले भिडियो बनाएको छुइनँ। अनि त्यो फ्याक्ट्री पनि म तपाईँहरूलाई एक दिन घुमाउँछु है। अहिले चाहिँ मैले चिया बगान मात्रै देखाएँ। अब चाहिँ पलाउँदैछ लु, चैत होइन, वैशाख जेठदेखि त असार साउन भदौ असोजसम्म त यहाँ त टिप्दैछ पलाउँदैछ टिप्दैछ पलाउँदैछ हुन्छ। ला त्यहाँ बाटोमा त्यहाँ त आएँ म त, रुख त ढलेको रहेछ। ए बाटो त खुल्लै रहेछ, यो बाटो ब्लक भयो भने त म त फर्केर जानुपर्छ त। म यहाँ तलतिर आउँछ त मजुर, क्वाइ क्वाइ गरेर यही रुखहरूतिर बस्छ। डरीले कतिको मान्छेहरूको त घरहरू बिगार्यो, कति चराचुरुङ्गीहरूको घरहरू डुरहरू बिगार्यो होला, कति बचराहरू हुर्किन पाएन होला। अब चाहिँ म रोडमा आइसकिसकेको छु। अब यहाँको अपडेटहरू यस्तै छ। तपाईँहरूकोतिर कस्तो छ अहिलेको मौसम भनेको हावा हुरी चल्ने नै हो, तर जहाँ भए पनि सुरक्षित रहनु होला। यसरी हावापानी हुन्डरी आउँदाखेरि घरबाट बाहिर निस्किने यताउति जाने काम नगर्नु होला। स्टे सेफ है सबैजना। ल हेर्नु यहाँ झुन्डेको, अब कसले टिप्ने यो? बाबा को हो र बढी बगेना हो, बगेना हो यो के? ए
यो त बगेन, राम्रो बल्छ नि त बगेन।
हजुर, लग्यो भने त टन्नै छ नि बढी, ऊ त्यतातिर टन्नै रहेछ, लाँदा हुन्छ नि।
बगेन।
हजुर।
अब बत्ती त धेरै दिनसम्म आउँदैन।
हजुर, ए यहाँको यो जरासँगै उक्लेको रहेछ, अनि ढलेर यहाँ माथि रोडमा हिँड्दै गरेको गाडीलाई लागेको। छिटेर जानु पर्यो अब म त, फेरि डर लाग्यो यो मुनि छिर्न नि मलाई त। यो मुनिबाट छिरेर आएँ। ल अब दाउराहरू काट्नु हुँदो रहेछ बडीहरूले नि। म चाहिँ आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गरी म्यान्डिस डायरीलाई सब्सक्राइब गर्नु नभुल्नु होला। अर्को भिडियोमा चाँडै भेटौँला। Thanks for watching. Bye.